आदरणीय दर्शकवृन्द, गेरुवा गाउँपालिका वार्ड नम्बर 1 अहिले पुरै प्यानल नेपाली काङ्ग्रेसले जित विजय भएको छ र जुलुस मनाउँदै हुनुहुन्छ। यहाँनिर हामी देखिरहेका छौँ, यहाँनिर जुलुस आइरहेको छ। हामीले उम्मेदवार आइरहेको देखिरहेका छौँ। यहाँनिर विजय भएको जुलुसमा आउँदैछन्। हामी यहाँ देखिरहेका छौँ, विजय देखिरहेका छौँ। हामीहरू यहाँ जुलुस देखिरहेका छौँ। यहाँ नारा विजय जुलुस बनाइरहेका छन्। आदरणीय दर्शकवृन्द, कर्णाली 24 मिडिया स्वागत गर्दछ र नमस्कार। आज गेरुवा गाउँपालिकाले एउटा नयाँ फट्को मारेको छ, जो लाल किल्ला भनेर वार्ड नम्बर 6 र 1 मा जुन लाल किल्ला जमाएको आज नेपाली काङ्ग्रेसले लाल किल्ला तोडेको छ र 1 नम्बरमा पनि पुरै प्यानल करमराज चौधरीको प्यानल र कृष्ण गोपाल चौधरीको प्यानल दुइटै विजय भएको छ। र आज यो विजयको जुलुस मनाउन हाम्रो बिचमा आज हुनुहुन्छ पूर्व जुझारु नेता नेपाली काङ्ग्रेस महासमिति सदस्य जन्मजय तिमिल्सेना हामीसँग हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, जय नेपाल।
जुन सर अहिले यो गेरुवा गाउँपालिकामा जुन दुईटा वडामा लाल किल्ला तोडिएको छ, यो सदियौँदेखि उनीहरूको किल्ला भएको किल्ला तोडिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ जनताले धेरै दमन शोषण गर्यो भने आफै परिवर्तन चाहँदो रहेछ भन्ने एउटा अनुभूति दिलाएका छन्। र एउटा लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भने जनता फ्री स्वतन्त्र रूपमा बाँच्न चाहन्छ र कानुनमा रहेर बाँच्न चाहन्छ।
हजुर
त्यसकारण अहिलेको जुन 1 नम्बर र 6 नम्बरमा चाहिँ एकदम उत्साहका साथ त्यहाँका साथीहरू, नेपाली काङ्ग्रेसमा आबद्ध साथीहरूले चाहिँ मेहनत पनि गर्नुभयो र एकदमै टिकट पार्टीले जुन किसिमले मिलाएर दियो सबैलाई चाहिँ समावेशी रूपमा चाहिँ अगाडि बढायो, त्यो पनि एउटा चाहिँ राम्रो पक्ष। र विशेष गरेर जुन माओवादीका साथीहरूले मान्छेको विचार, मान्छेको भावना र मान्छेको सोच अनुसार परिवर्तन गर्नुपर्छ र उहाँहरूको मन जितेर भोट माग्नुपर्छ भन्ने सोच नभएर ठ्याक्कै बन्दुकको नालबाट, तरवारबाट, खुँडाबाट, भालाबाट चाहिँ भोट माग्नुपर्छ, तर्साउनुपर्छ, पटाका पड्काउनुपर्छ, बम पड्काउनुपर्छ भन्ने जुन सङ्कीर्ण सोच छ त्यसको उपज हो यो।
हजुर
त्यसैले नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रवादी पार्टी र मान्छेको भावना बुझेर चाहिँ मान्छेको चाहना अनुसार परिवर्तन हुन सक्ने र समयअनुसार चल्न सक्ने पार्टी भएको कारणले अहिले चाहिँ यो दुईवटा वडामा म माओवादीका केही साथीहरू जो न्युट्रल टाइपको भोट लिएर बस्नु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सहयोग नगरे भए त हामी जित्दैन थियौँ नि त।
हजुर।
त्यस कारणले माओवादीका साथीहरूको पनि यसमा सहयोग छ, राम्रो सहयोग छ र अन्य राजनीतिक दलका साथीहरूको पनि राम्रो सहयोग छ। त्यसैले चाहिँ हामीले जितेको हो। र त्यहाँको जनताले जुन किसिमको चाहिँ दबाब सहेर पिल्सिएर बस्नु परेको थियो त्यसको उपज पनि यो एउटा कारण हो।
नेपाली काङ्ग्रेस जिल्ला सचिव हाम्रो मिनराज चौधरीजी हाम्रो बिचमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, जय नेपाल।
जय नेपाल। सर, अनि हजुरले जुन अहिले गेरुवा गाउँपालिकामा वार्ड नम्बर 6 र 1 मा जस्तो एउटा लाल किल्ला तोडिएको छ र यो अब लाल किल्ला तोडिएको छ, अब आउने यी नेताहरू अथवा अध्यक्ष र त्यो उहाँको प्यानललाई तपाईँ के सुझाव र के शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम त नेपाली काङ्ग्रेस गेरुवावासी र स्पेसल तपाईँ मैले वार्ड नम्बर 1 का आम मतदाता नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र आज तपाईहरू समक्ष नेपाली काङ्ग्रेस गेरुवा गाउँपालिकाको सन्दर्भमा आज हामीले जसरी अहिले वडा नम्बर 6 बाट र 1 नम्बरमा नेपाली काङ्ग्रेस विजय भइसके पछाडि हामीले यहाँ नेपाली जनताले किन मत दिए कङ्ग्रेसलाई भन्ने सन्दर्भमा मैले आम मतदाता र नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि कम्युनिस्टहरूको यो ठाउँमा जसरी जिते 15-20 वर्षदेखि यो ठाउँमा जित्दै आइसके पछाडि एक किसिमका जनताहरूका जनभावनालाई सम्बोधन गर्न सकेनन्, उनीहरूको अपेक्षाअनुसार काम गर्न सकेनन्। विगतमा उनीहरूले दिएका ती प्रतिबद्धताहरूलाई हावामा उडाए। आज ती उनीहरूको सर्वसत्तावाद र अधिनायकवादलाई परास्त गर्दै नेपाली जनताले हरेक अब चाहिँ यसको विकासका संवाहक, परिवर्तनका संवाहक नेपाली काङ्ग्रेस हो। यसर्थ नेपाली काङ्ग्रेसलाई विजय गराउने हेतुले अहिले चाहिँ हामीले चाहिँ जसरी अहिले वार्ड नम्बर 1 समग्र गेरुवाको मूल केन्द्रबिन्दु बनेको छ, कसले जित्छ भन्ने एउटा सबैका ध्यान चाहिँ वार्ड नम्बर 1 प्रति आकर्षण भएको अवस्थामा आज नेपाली जनताहरूले यी लाल कम्युनिस्टहरूलाई चाहिँ देखाइदिएका छन्। तर हामीले भन्न चाहन्छौँ नेपाली जनताले दिएका यी मतादेशको हामीले चाहिँ अवमूल्यन गर्ने छैनौँ। ती जनताहरूले दिएका मतको हामीले अपेक्षा र चाहना अनुसार त्यो ठाउँका विकासका कुराहरू जनभावनालाई समेटेर हामी अगाडि बढ्नेछौँ। र हामीले विगतमा उनीहरूले निषेधको राजनीति गरे कि कम्युनिस्टहरूले कहिले पनि चाहिँ विकासका कुरा होस्, त्यहाँ चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक बस्दाखेरि त्यो किसिमका वातावरण बनाउन सकेनन्। त्यसको जवाब नेपाली जनताले स्पष्ट रूपमा दिइसकेका छन्। यो कुरा उहाँले बुझ्नुपर्छ। अब हामी नेपाली काङ्ग्रेस सबैसँग हातेमालो गर्दै यो ठाउँको समग्र विकासका लागि हातेमालो गर्दै हामीले अहिले विधि प्रक्रियामा अगाडि लैजान्छौँ। पुरातन ढर्राबाट नवीन सोच योजनाका साथ गेरुवा गाउँपालिकालाई एउटा समृद्धिको बाटोमा लैजाने हाम्रो अठोट गरेका छौँ। र अझ पनि वडा नम्बर 1 विशेष गरिकन पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँको ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने गरी यहाँका चाहिँ स्थानीय स्तरका चाहिँ उपभोग्य सामानहरूलाई व्यवस्थापन गर्ने कुराहरू र यहाँका समग्र कृषिका कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरू जुन हाम्रा उम्मेदवार साथीहरूले प्रतिबद्धता गर्नुभएको छ।
सँगसँगै सफल व्यवसायी उद्यम महासमिति प्रतिनिधि जनक धामीज्यू हामीसँग हुनुहुन्छ। जनक धामीज्यू, अहिले जुन वडा नम्बर 6 र 1मा जुन लाल किल्ला तोडिएको छ, अहिले विजयी हुनुभएको छ, उहाँहरूलाई हजुरको शुभकामना सन्देश र उहाँलाई के भन्न चाहनुहुन्छ हजुर?
धन्यवाद, नमस्कार, जय नेपाल। जुन हिसाबले लाल किल्ला तोडियो अहिले के अरे माओवादीहरूले कम्युनिस्टले जो मिनी रोल्पा भनेर हामीलाई 1 नम्बर 6 नम्बरलाई उहाँहरूले भन्नुहुन्थ्यो, यो हाम्रो अधिवेशनपछि जुन हिसाबले काङ्ग्रेसले यो 4-5 महिनामा जुन सङ्गठन गर्यो, हाम्रो केन्द्रीय नेतृत्वहरूको जुन विश्वास छ, क्षेत्रीय कमिटीहरूको जो विश्वास छ, जो के अरे गाउँपालिका सभापतिहरू लगायत जुन हाम्रा यहाँ नेताहरू हुनुहुन्छ, जिल्ला सचिवहरू लगायत जति नेताहरू हुनुहुन्छ, उहाँहरूको सङ्गठन जुन हिसाबले उहाँहरूले गर्नुभयो त्यो हिसाबले गर्दा त्यहाँका जनताहरूले विश्वास गरे। र जुन कम्युनिस्टहरूको जो दङदङ्गी थियो, उहाँहरू अहिले पनि त्यो आफ्नो जो पुरानो दङदङ्गी जुन हतियारको हिसाबले जो राजनीतिको सेवक भएर राजनीति गर्नुभएको थिएन, उहाँहरू 52 सालमा जुन हिसाबले जङ्गलमा बस्नु त्यही हिसाबले जनतालाई दास बनाएर राजनीति गर्नु खोज्नु भएको थियो, त्यो राजनीतिको अहिले जनताहरूले तोडेका छन्। योपालि काङ्ग्रेसलाई विश्वास गरेर जनताहरूले काङ्ग्रेसलाई विश्वास गरेर दिएका छन् मत।
भनेपछि अहिले उनीहरू जनताको विश्वास र जनताले जुन विश्वास गरेर हजुरको प्यानललाई अथवा हजुरका कार्यकर्तालाई जिताएका छन्, अब तिनीहरूलाई के सुझाव दिनुहुन्छ हजुर?
अब उहाँहरूलाई जो अहिले 1 र 6 नम्बर वार्डमा जसरी हाम्रो कङ्ग्रेसका के अरे अध्यक्ष सहित अल टिम जित्नु भएको छ, उहाँहरूले जहिले पनि जनताको सेवक भएर हामीले राजनीति गरेको, काङ्ग्रेसका जति पनि जनताका सेवक भएर हामीले काम गरेपछि राम्रो हुन्छ। माओवादीहरूले जनताको सेवक भएर काम गर्न सकेनन्। उहाँहरू चुनावभन्दा अगाडि उहाँहरू जनताको सेवक हुनुभयो, चुनाव जितिसकेपछि उहाँहरू जनताको सेवक हुनुहुन्छ। उहाँहरू जति पनि यो 6वटा वार्डमा हामी सकभर हामी सबै वार्ड र गाउँपालिका अध्यक्ष उपाध्यक्ष जित्छौँ, स्विपै हुन्छ जस्तो लाग्छ मलाई अहिलेको ऊ हेर्दाखेरि। उहाँहरू दुईवटा गाउँपालिका अध्यक्ष उपाध्यक्षसहित 6 पञ्चे 30जना हाम्रो जनता प्रतिनिधिहरूलाई 5 6 पञ्चे 30 प्रतिनिधिहरूलाई जनताको सेवक भएर जनताको घर दैलो गएर उहाँहरूको दुःख र सुख अरू केही उहाँहरूको दुःख र सुखमा हामीले साथ दिएपछि कन्टिन्यू जनताहरूले नेपाली काङ्ग्रेसलाई साथ दिनेछन्,
भन्न खोज्नु भएको जनताको सुख दुःखमा साथ दिएपछि पक्कै पनि नेपाली काङ्ग्रेसको स्थानीय तहको सरकार स्थापित हुनेछ भन्न खोज्नु भएको।
स्थापित हुनेछ, कन्टिन्यू स्थापित हुनेछ।
धन्यवाद।